Thank you so much. Listening to all the panelists out there. So it's South Asian actually. So South Asian problems and problem with other cities all over the world seems to be really different, because not much people in our country and the cities are actually landless or homeless, but they are migrating from other cities, other VDCs to capital city. Kathmandu is the capital city of Nepal. So our approach is to find
दर्शकबिन, यो क्लिप हो ब्राजिलमा मेयर बालेन शाहले मेट्रोपोलिस कार्यक्रममा बोलेको र मेयर बालेन शाहलाई काठमाडौँ महानगरपालिकाले कसरी चाहिँ अब देशलाई समग्र रूपमा विकास गर्छ भनिराख्दाखेरि मेयर बालेन शाहको उत्तरले यतिखेर ब्राजिलमा तहल्का पिटेको छ। मेयर बालेन शाहले भनेका छन्, काठमाडौँ सहर अथवा विश्वको कुनै पनि सहरलाई मात्र उत्कृष्ट बनाएर देश कहिले अगाडि बढ्दैन। जुन तरिकाले अहिले हरेक मानिसहरू सहरमा बस्न खोजिरहेको छ, त्यस्तै सहरको सुविधाहरू हरेक गाउँ गाउँमा, हरेक वडा र गाउँपालिकामा भयो भने सहरमा मात्र नभएर गाउँपालिका पनि विकास भयो भने समग्र विश्वमै विकास हुन्छ भनेर मेयर बालेन शाहले भनिरहेका छन्। र त्यसका लागि जति पनि विश्वका सहरहरूमा विकास भइरहेका छन्, यतिखेर मानवहरू बसाइ सरेर गाउँ नै छोडेर गइराख्दाखेरि गाउँको अस्तित्व, गाउँको संस्कृति परम्परा नै हराउँदै जाने डर रहेको र मेयर बालेन शाहले पनि काठमाडौँ महानगरपालिकामा विभिन्न कार्यक्रमहरू थालनी गर्दै बसाइसराई भन्दाखेरि पनि आफ्नै गाउँमा बसेर आफ्नो गाउँलाई बनाऊ भन्ने योजना गर्नुपर्छ भन्दै यतिखेर मेट्रोपोलिस कार्यक्रममा बोलिरहेका छन्। रोजगारी, स्वास्थ्य र विकास सहरमा मात्र नभएर गाउँ गाउँमा भयो भने पक्कै पनि गाउँ समृद्धि हुन्छ र काठमाडौँ महानगरपालिकाले पनि त्यही अनुसार विभिन्न एनजिओहरूसँग समन्वयन गर्दै गाउँघरबाट आएका व्यक्तित्वहरूलाई काठमाडौँमा बस्नु भन्दाखेरि पनि मानिसहरू बसाइ सरेर गाउँघरबाट सहरतिर आउँदाखेरि गाउँघरको संस्कृति, कला र इतिहास मासिँदैछ भनेर पनि मेयर बालेन शाहले भनिरहेका छन्। र यसलाई रोक्न अथवा नियन्त्रण गर्नको लागि सहर मात्र विकास भएर हुँदैन, यसको लागि गाउँ गाउँमा विकास, स्वास्थ्य र रोजगारको अवस्था हामी सबैले मिलाउन जरुरी छ। र यसरी नै काठमाडौँ महानगरपालिकाले विभिन्न संस्थाहरूसँग समन्वयन गर्दै अगाडि बढिरहेको कुरा पनि मेयर बालेन शाहले भनिरहेको छ। र नेपालको संस्कृति, नेपालमा बोलिने भाषाहरू पनि निकै धेरै भएको हुनाले यसलाई लोप हुन नदिनको लागि पनि बसाइसराईलाई हामीले रोक्न पर्छ र गाउँ गाउँमै विकास, रोजगार र हरेक किसिमको सुविधा पुर्याउनु पर्छ भनेर मेयर बालेन शाहले भनिराख्दाखेरि सबै त्यहाँ उपस्थित मेयर र उच्च ओहदाका मानिसहरू मेयर बालेन शाहको जवाफले तीन छक्क परेका छन्। सोही मेट्रोपोलिस कार्यक्रममा मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र सिप मेला सञ्चालन गरेर विभिन्न क्षेत्रबाट आउनुभएको व्यक्तित्वहरूलाई आफूले सिपमूलक तालिम दिएका कुरा पनि गरिरहेका छन्। हो दर्शकबिन, तपाईँले पनि मेयर बालेन शाहले बोलेको कुरा मजाले सुन्नुहोला र यो भनिराख्दाखेरि तपाईँलाई त के लाग्यो? साँच्चीकै मेयर बालेन शाहले दिएको प्रस्तुति राम्रो लागेको छ भने गुड जब बालेन शाह भनेर लेख्नु भने नबिर्सिनुहोला भन्दै अबको पालोमा मेयर बालेन शाहले मेट्रोपोलिस कार्यक्रम ब्राजिलमा बोलेको यो प्रस्तुति सुन्नुहोला दर्शकबिन।
the root cause for it, and the root cause is not every city is privileged with the better education, better health facility, and job opportunities. So our approach is to collaborate with other cities and other VDCs around our capital to collaborate with them for the upliftment of their education system, upliftment of their job opportunities. So we don't promote migration from outer cities. So what we believe is the power, the economy, the job opportunity all over the country should be balanced. A single city should not gain all the power, all the economy, so that people come all over the country come to the single city. So yeah, we identify the people who are coming from some districts, some other districts. Obviously, the citizenship designates the place they live. So most of the people, they have their lands, but in their villages. They have their house, but in villages, but other cities. So we try to, obviously the homeless people who does not have anything all over the country, we try to collaborate with NGOs and other institutions for the fooding and shelter for those. But for those people who are just coming to capital city for job opportunity, we try to train them. We use some skill festivals, train them with plumbing, electrician, housing construction, and cookeries, so that they can get job opportunities. They can create small business in their own cities, their own villages.
And also, most of the people are migrating to some developed countries as well. So we try to promote the migration of people from the city to outer countries as well as their cities to our cities. So there should be a balance between it. So we believe in that. And obviously nobody should stay homeless. So we identify the homelessness of people if it is in actual. And also South Asian countries have their culture. Like our country have 126 languages and different cultures. So evacuating a city and coming to capital city does not evacuate the people, it evacuates the culture as well. It evacuates the language as well. It evacuates the cultural events, festivals, everything. So to preserve the culture, to preserve the heritage, to preserve the intangible and tangible heritages in all the cities outside the capital, we need to preserve the people out there. So we need to preserve their population. So we are promoting in collaborating with them to promote their economy rather than focusing on our city and inviting the people all over the country. Yeah, thank you.
Thank you. Thank you, Mayor. Thank you very much.
साँच्चीकै दर्शकवृन्द, मेयर बालेन शाहले यतिखेर ब्राजिलमा दिएको यो प्रस्तुतिले सबै नेपालीहरूको शिर उच्च राखेको छ भन्दै यतिखेर सामाजिक सञ्जालमा पनि मेयर बालेन शाहको चौतर्फी प्रशंसा भइरहेको छ र तपाईले सुन्दाखेरि पनि तपाईलाई पनि केही न केही पक्कै पनि महसुस भएको होला। तपाईलाई महसुस भएको कुरा तल कमेन्ट बक्समा व्यक्त गर्न पनि नबिर्सिनुहोला। सहर विकास मात्र भएर देश विकास पक्कै पनि हुन्न। गाउँघरमा जसरी अहिले मानिसहरू गाउँ खाली गरेर सहर अथवा विदेश गइराख्ने परम्परा भनौँ अथवा बाध्यता भनौँ चलिरहेको छ र त्यसैलाई रोक्नको लागि भए पनि गाउँ गाउँमा यसरी नै मेयर बालेन शाहले भनेको जस्तै विकासका गतिविधिहरू पर्याप्त मात्रामा हुनुपर्छ र नेपाल सरकारले पनि काठमाडौँ सहर अथवा सहरलाई मात्र केन्द्रित नगरेर गाउँ गाउँमा विकास र रोजगारीको अवस्था सिर्जना गरिदियोस् भनेर पनि हामी यसै भिडियो मार्फत सरकारवाला निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। र मेयर बालेन शाहको यो प्रस्तुतिबाट तपाईँहरू कतिको सन्तोषजनक हुनुहुन्छ र उहाँले भनिरहेको कुरा सुनिराख्दाखेरि तपाईँलाई त के भन्न मन लागेको छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म मनोज श्रेष्ठ बिदा हुन चाहन्छु। हस्, नमस्ते।